यसरी हेर्दै गर्दाखेरि अघि करबाट छुट पाइयो भनेको २० हजार अगाडि खल्तीमा सरकारले हालिदियो, पछाडिबाट कति लग्यो भनेर हेरेको ३२ हजारदेखि ३४ हजार पछाडिबाट लिएर गएछ। मानिसहरूले ढ्याम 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 ठोक्दै गर्दाखेरि अगाडिको खल्तीमा हालेको थापाएर ठोक्नुभयो, पछाडिको खल्तीबाट त लिएर गएको थाहै पाइएन। पछाडिको खल्तीबाट लिएर गएको थाहा नपाउँदै गर्दाखेरि सबैजना मान्छे बडो अल्मलिएको जस्तो अवस्था भयो र आलोचना गर्नेले पनि यसले मध्यम वर्गलाई बडो सहुलियत दिएको छ भन्ने भयो। अघि नै उमेश सरले अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, त्यो लोवर इन्कम ग्रुपमा भएको मान्छेलाई त्यसको माथि उठाएर न मिडल इन्कम ग्रुपमा ल्याइसके पछाडि, मध्यम वर्गमा ल्याइसके पछाडि मध्यम वर्ग विस्तार हुने हो त। अब ५ लाखभन्दा मुनिको आम्दानी भएको मान्छे त पहिला पनि ट्याक्सबाट त बाहिर ब्राकेटभन्दा छुटमै थियो, तर केटाकेटीलाई त कहाँ पढाएको थियो भन्दै गर्दा त प्राइभेट स्कुलमै पढाएको थियो अथवा अहिले भनेको स्वास्थ्यको त उसलाई पनि लाग्ने भयो। ऊ त झन् बढी सेभिङ त उसले झन् गर्नै नसक्ने भयो, ऊ त झन् तल मार्न पर्ने भयो। त्यसैले मेरो एउटा क्वेसन चाहिँ के हो भने यो बजेटले मध्यम वर्गलाई राहत चाहिँ कसरी भयो, पहिले मध्यम वर्गको विस्तार चाहिँ कसरी गर्छ? मध्यम वर्गको विस्तार भयो, विस्तार भयो, विस्तार भयो भनेर भनिरहेको कुरा चाहिँ यसमा गहिरोसँग राम्रोसँग छलफल हाम्रो साथीहरूले पार्लियामेन्टमा गर्नुपर्छ भन्ने कुरा हो। दोस्रो कुरा, करिब करिब ६५% मान्छे हाम्रो एग्रिकल्चरमा हामी सबैलाई थाहा छ, ४६ अरब ९२ करोड सरकारले करिब करिब २.२% बजेट छुट्याएको छ। यसको पनि ७०%, हेर्नुहोस् है, ३२ अरब ४६ करोड रुपियाँ केमा छ भन्दा मलमा छ। है, भनेको १० रुपियाँमा करिब करिब ७ रुपियाँ मलमा खर्च हुन्छ, ३ रुपियाँ बाँकी बिउ बिजन भण्डारणहरूमा खर्च हुन्छ। २८ अरब जति मलमा योभन्दा पहिला थियो। सरकारले के भने मैले ३२ अरब बनाएको छु भनेर भन्दै गर्दा ड्याङ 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 टेबल ठोकेको मैले हेरेँ। अनि पहिला म यो कृषि समितिमा बसेर लामो समय यसमा काम गरेको, जहिले प्रत्येक वर्ष मलको विषय उठाउँदै आएको, कोसिस गर्दै आएको हुनाले गर्दाखेरि मलाई अलि बढी रुचि पनि भयो। अनि मलको अहिले अन्तर्राष्ट्रिय भाउ के छ भनेर हेरेको, २८ अरबमा अघिल्लो साल किनेको मल किन्नको लागि त्यति नै मात्र मल किन्नको लागि पनि यो पटक कम्तीमा पनि ३८ अरब पैसा छुट्याउनु पर्ने रहेछ।